दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपालको हवाई सेवामा केन्द्रित हुन गइरहेका छौँ। खास गरी नेपालमा बढीभन्दा बढी जहाजहरू दुर्घटना हुन थालेपछि अब कतै नेपालको हवाई सेवा असुरक्षित हुन थालेको त होइन, यो एउटा प्रश्न उब्जिएको छ। र नेपालको हवाई सेवा कसरी सुरक्षित होला, ध्यान दिनुपर्ने कुराहरू के हुन्, यसको आज हामी मूल प्रश्नमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यसको निम्ति हामीसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपालमा यो जहाज दुर्घटना हुन थालेको त हामी विगतदेखि नै देखिरहेका छौँ, तर अब हिजो अस्ति मात्रै लगातार 4 दिनको अन्तरालमा दुईवटा जहाज दुर्घटना भए। यो सबै चिज हेर्दाखेरि एउटा चर्चा पहिलेदेखि नै थियो कि नेपालमा हवाई सेवा असुरक्षित हुन थालेको हो कि भन्ने। सरले चाहिँ कसरी हेर्नु भएको छ, हामी कहाँ के छ यसको अवस्था?
धन्यवाद कृष्णजी। अब नेपालमा हवाई दुर्घटना बढिरहेको छ, यसमा कुनै शङ्का छैन। वर्षमा दुईटा तिनवटा पनि दुर्घटना भएको हामीसँग रेकर्ड छ। त्यसमा पनि फेटल एयर एक्सिडेन्ट, जहाँ चाहिँ अब चालक दल र अन्य यात्रुहरूको मृत्यु भएको अवस्था छ। अब नेपालमा भएको हवाई दुर्घटनालाई हामीले विश्लेषण गर्दाखेरि विशेष गरेर हामीले के पाएका छौँ, हाम्रो विभिन्न दुर्घटना जाँच आयोगहरू पनि गठन हुन्छन्। विशेष गरेर भिएफआर उडानमा सरिक हुने पाइलटले जुन प्रविधि, जुन चाहिँ त्यसको चाहिँ प्रोसिजर फलो गर्नुपर्ने हो, त्यो प्रोसिजर चाहिँ प्रपरली फलो नभएको हामीले पाएका छौँ। यसको मतलब हामीले पाइलटलाई त्यो ढङ्गले इङ्गित गर्न खोजेको होइन, तर के छ भने बिग्रेको मौसमी अवस्थामा वायुयानलाई डाइभर्ट गर्दा राम्रो हुन्छ। अब कुनै एयरपोर्टमा अब भिजिबिलिटी, क्लाउडको सिलिङ र चाहिँ अब अरू त्यहाँको चाहिँ वेदर प्याटर्न चाहिँ फेभरेबल छैन भने उडान डाइभर्ट गर्नै राम्रो हुन्छ। तर यहाँ चाहिँ उडान डाइभर्ट नगरिकन डेस्टिनेसनमा पुग्ने खालको चाहिँ जुन एउटा चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्ति अलिकति त्यो प्रवृत्तिमा चाहिँ सुधार हुनुपर्छ भन्ने हामीलाई लाग्छ। तर यसको मतलब यो होइन कि नेपालको हवाई उडानै असुरक्षित होइन। यसको लागि विधि छ, प्रक्रिया छ, ट्रेनिङ छ, होइन। यी सबै कुरालाई विश्लेषण गरेर उडान गरिरहनु भएको छ। कतिपय पाइलटहरूले आफ्नो बिग्रेको वेदर कन्डिसनमा पनि आफ्नो कौशलता देखाउनु भएको छ र उडान सुरक्षित ढङ्गले पनि अवतरण गर्नु भएको छ। अब वेदरमा परेर प्रोपर डिसिजन लिन नसकेको अवस्थामा यी यदाकदा दुर्घटना भइरहेका छन्। अब हाम्रो चाहिँ मुलुकको टेराइन, हाम्रो मुलुकको चाहिँ वेदर प्याटर्न, यी सबै कुराले अर्थ राख्छ। त्यसो हुनाले समग्रमा नेपालको हवाई आकाशै चाहिँ असुरक्षित हो भन्न मिल्दैन, किनभने जति पनि दुर्घटना भएका छन् दुर्गममा अथवा चाहिँ सर्ट टेकअप ल्यान्डिङ भएका एयरपोर्टमा जाने वायुयानहरू दुर्घटनामा परेका छन्। अब तराईमा जाने, लामो धावन मार्गमा ल्यान्ड गर्ने अलि ठुला साइजका जहाजहरूको दुर्घटना दर चाहिँ कमै छ। त्यसो हुनाले चाहिँ यसलाई साङ्गो पाङ्गो रूपमा चाहिँ अध्ययन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सरले भन्नुभयो यो प्रोसिजरहरू फलोअप नगरेर हो होइन। अब धेरैजसो दुर्घटनाको कारण यदि प्रोसिजर फलोअप नगरेर हो भने यो चाहिँ एउटा विशिष्ट पाइलटहरू, ट्रेनिङ प्राप्त पाइलटहरू होइन, उनीहरूबाट यो किसिमको लापरवाही किन भइरहेको हुन्छ?
लापरवाही भन्दा पनि एउटा पाइलट त कुनै पनि जहाजको पाइलट इन कमान्ड हो, होइन। अब ऊ कमान्डर हो, अब उसले आफ्नो र आफ्नो यात्रुहरूको चाहिँ जिउ र धनको सुरक्षा गर्नुपर्ने नै हो, उहाँहरूले गर्नुहुन्छ, होइन। तर के छ भने वेदरमा पर्दाखेरि जुन एउटा चाहिँ कौशलता देखाउनु पर्ने हो, अब त्यसमा चाहिँ कता कता चुकेको त्यहाँ के हुन्छ भने क्लाउडभित्र या चाहिँ त भिजिबिलिटी कम भएको अवस्थामा या चाहिँ त अब विन्ड बढेको अवस्थामा ल्यान्डिङ फेजमा चाहिँ पाइलटले जुन डिसिजन गर्नुपर्ने हुन्छ तत्कालै, त्यो डिसिजन गर्दा कता कता चाहिँ अलिकति चुकेमा चाहिँ दुर्घटना भएको हामीले पाएका छौँ, होइन।
तर त्यसको त कम्युनिकेसन हुन्छ होइन सर, त्यहाँ कुन ठाउँमा को वेदर के छ कसो छ त्यो सबै जानेर नै उडाउने हो, बिचमा पनि सम्पर्क हुन्छ।
अब अहिले हामीले जलवायु मौसम विभागसँग समन्वय गरेर केही इनरुटहरूमा चाहिँ केही क्यामेराहरू, वेदर दिन सक्ने खालको मेट्रोलोजिकल स्टेसनहरू स्थापना गर्दैछौँ। अब विशेष गरेर लुक्लामा जोमसोम जाँदा या चाहिँ सिमीकोट जाँदा, जसलाई चाहिँ हामीले चाहिँ धेरै अलिकति ट्रिकी एयरपोर्ट भन्छौँ, जहाँ चाहिँ ल्यान्ड गर्नको लागि अलिकति पाइलटमा चाहिँ पर्याप्त कौशलता आवश्यक पर्छ, ती एयरपोर्टमा चाहिँ इनरुट वेदरको विवरण दिने खालका उपकरणहरू जडान भइसकेको अवस्था छ। र लुक्लामा त अझ हामीले के गरेका छौँ भनेदेखि वेदर न्युज जापान भन्ने संस्थासँग सिभिल एभिएसन अथोरिटी र चाहिँ जलवायु मौसम विज्ञान विभाग र त्यो संस्था बिचमा चाहिँ ट्राई पार्टी अग्रिमेन्ट छ र कुनै पनि रिमोट स्टेसनमा लुक्ला जाने, लुक्लाको डेस्टिनेसनको छेउमा चाहिँ वेदर के छ भनेर चाहिँ हामीले आफ्नो ल्यापटपमा या आफ्नो फोनमा हेर्न सक्छौँ, होइन। अब त्यो सबै कुराहरू छ, पाइलटले ती कुराहरू सबै विश्लेषण गरेर उड्नुहुन्छ। काठमाडौँबाट उड्दाखेरि त्यो कुराहरू सबै हेरेको हुन्छ। कुनै पनि हवाई कम्पनीको अपरेसन डिपार्टमेन्टले पनि त्यो कुराहरू मोनिटर गरिसकेको हुन्छ र त्यसको आधारमा काठमाडौँबाट उड्छ। तर काठमाडौँबाट लुक्ला पुग्नलाई जहाजको स्पिडको आधारमा आधी घन्टा 32 मिनट लाग्छ, होइन। त्यो बेलामा लुक्लाको वेदर बिग्रिसकेको हुन्छ। लुक्लामा के छ भने दुधकोशी नदीको खोज भएर जानुपर्छ र दुधकोशी नदीको चाहिँ अवस्था के छ, त्यहाँको चाहिँ फग चाहिँ तत्कालै त्यो चाहिँ जेनेरेट हुन्छ। जहाज पुग्दा पुग्दा 5 मिनटमा फग सर र मुभिङ फग त्यहाँबाट जेनेरेट हुन्छ। फेरि एकैछिनमा 5-6 मिनटमा त्यो फग चाहिँ डिसिपेट हुन्छ त्यहाँबाट। त्यसले गर्दाखेरि पुगेको पाइलटले एउटा सर्टेन डिसिजन गर्ने बेलामा चाहिँ त्यस्तो अवस्था आइदियो भने चाहिँ धेरै क्रिटिकल हुन्छ, होइन। त्यो कुरालाई विश्लेषण गरेर पाइलटले आफ्नो मनुभर, जहाजलाई मनुभर गर्नुपर्ने हुन्छ। कदा कदा चाहिँ यी चाहिँ अब प्रोपरली त्यो कुरा मिलाउन नसक्दा चाहिँ दुर्घटना भएको हामीले पाएका छौँ।
लुक्ला विमानस्थलको जोखिम भनेको त्यो फग मात्रै हो अथवा त्यहाँको भौगोलिक अवस्थाहरू के पनि छन्? किनभने यो लुक्ला विमानस्थललाई त विश्वमै खतराको जोखिमपूर्ण विमानस्थलमध्ये एउटा यो पनि मानिँदो रहेछ। त्यो के एउटा मौसमले मात्रै, त्यो फगले मात्रै हो अथवा
अवश्य यो होइन, मौसम मात्रै होइन, त्यसको अलाइनमेन्ट, जसरी जहाजले त्यहाँ जाँदाखेरि जहाजको जुन अप्रोच गर्ने मार्ग छ त्यो मार्गबाट हेडिङ चेन्ज गरेर राइट हेडिङ गरेर रनवेको अलाइनमेन्ट मिलाउनु पर्छ। दुईटा डाँडा हुँदै छिर्नुपर्ने अनि दुधकोशी नदीको खोज हुँदै जानुपर्ने अनि एउटा सर्टेन बिन्दुमा पुगेर जहाजको हेडिङ चेन्ज गरेर रनवेको अलाइनमेन्ट मिलाउनु पर्ने, रनवे पनि अफस्लोप भएको अनि अर्कोपट्टि चाहिँ अजङ्गको डाँडाको उपस्थिति छ, भनेको मतलब वान वे अप्रोच छ। त्यसो हुनाले कुनै पनि वायुयान चालकले सर्टेन अल्टिच्युडमा पुगेर चाहिँ ल्यान्ड गर्छु भनेर चाहिँ डिसिजन लिइसकेपछि उसले डाइभर्ट गर्न सक्दैन। त्यो खोजमा उसले चाहिँ एनी how land गर्नै पर्छ। त्यो अवस्थामा डिसिजन गरिसकेपछि, अब डिसिजन गर्ने अवस्थामा आइसकेपछि अल अफ सडन त्यस्तो खालको चाहिँ विन्ड आइदियो अथवा चाहिँ क्लाउडले छ्याकिदियो भनेदेखि पाइलटको दृष्टिमा, पाइलटको अब चाहिँ भिजनमा चाहिँ के हुन्छ भने इम्पेयरनेस बढाइदिन्छ र पाइलटले प्रोपरली चाहिँ त्यहाँ डिसिजन गर्न सक्दैन। आफूले इन्टेन्ड गरेको थ्रेसोल्डमा टचडाउन गर्नुपर्ने भन्ने सोचिरहेको अवस्था पनि अगाडि पछाडि टचडाउन भएर चाहिँ दुर्घटना भएको हामीले पाएका छौँ। त्यसो हुनाले चाहिँ त्यस्तो वेदर प्याटर्न बिग्रेको छ भने लुक्लाको एटिसीले अलिक पहिला अवेर गरेर मौसम चाहिँ एडभाइजेबल छैन भनेर एकदम फास्ट छ।
त्यो 5 मिनटमै परिवर्तन हुँदो रहेछ होइन?
कहिले कहिले त 5 मिनट होइन कृष्णजी, त्यहाँ त 3 मिनटमै वात्त खुल्ने वात्त बन्द हुने, वात्त खुल्ने वात्त हुन्छ।
त्यो त उसले दिएको इन्डिकेसन, उसले त्यहाँको मौसमको बारेमा सूचना दियो भने पनि त्यो त क्षणभरमै बदलिने भयो।
एकदमै हो, एकदमै हो।
एउटा नबुझेको कुरा के भने सर, यतिका लुक्ला विमानस्थलको बारेमा यतिका जानकारी यहाँले दिइसकेपछि अब प्रश्न के आउँछ भने त्यस्तो जोखिमपूर्ण ठाउँमा जहाँ हामीलाई प्रकृतिले पनि साथ दिएको छैन, भूगोलले साथ दिएको छैन, मौसमले साथ दिएको छैन भने त्यो एम्बुस चाहिँ त्यो विमानस्थलभन्दा पनि एम्बुस राखे जस्तो भएन, त्यो किन त्यहाँ विमानस्थल बनाएको?
हामी त्यही भन्छौँ। अब यो के छ भने त्यो चाहिँ लुक्ला भनेको चाहिँ अब पर्यटकहरू जाने नेपालको पर्वतीय पर्यटनको लागि मेन गेटवे हो, होइन। र एयरलाइन्सलाई पनि लुक्लामा अब बुकिङ गरिसकेको अवस्था हुन्छ, सिजनमा धेरै पर्यटकको चाप हुन्छ र मलाई लाग्छ लुक्ला जाने हवाई कम्पनीहरूले पर्याप्त मुनाफा पनि त्यही सेक्टरबाट कमाएका हुन्छन्, अरू सेक्टरबाट खासै नाफा हुँदैन। र अलिकति चाहिँ बढ्दो प्रतिस्पर्धा पनि नभएको होइन, प्रतिस्पर्धा छ, तर यसो भन्दैमा लुक्ला एयरपोर्टको अपरेसन बन्द गर्नुभन्दा पनि सर्टेन समयमा रेस्ट्रिक्सन गर्न उपयुक्त हुन्छ। वर्षमा 12 महिना चाहिँ लुक्ला एयरपोर्टमा त्यस्तो अप्ठ्यारो स्थिति म देख्दिनँ। कुनै कुनै समयमा विशेष गरेर मनसुन र पोस्ट मनसुनको बेलामा चाहिँ त्यो एयरपोर्ट अलि चनाखोपूर्ण हिसाबले चाहिँ पाइलटले उडान गर्नुपर्ने र सिभिल एभिएसन अथोरिटीले पनि चाहिँ सर्टेन रेस्ट्रिक्सन चाहिँ लगाउनु पर्ने हामी देखेका छौँ। त्यो विषयमा हामी छलफल गर्छौँ।
ए मन्त्रालयमा छलफल सुरु भइसकेको छ।
मन्त्रालय भन्दा पनि हामीले आयोगमा, अहिलेको आयोगमा हामीले छलफल सुरु गरेका छौँ। अब लुक्लाको अपरेसनलाई कसरी प्रभावकारी बनाउने, लुक्लाको फ्लाइट अपरेसनलाई प्रभावकारी बनाउनको लागि के के गर्नु उपयुक्त हुन्छ। अब वेदर त एउटा फ्याक्टर हुन्छ,
कुन सिजनमा त्यो चलाउने कुनमा नचलाउने भन्ने त्यो निर्णय चाहिँ अब आउँछ।
त्योभन्दा पनि समय जुन छ सिजनमा पनि कुन समयसम्म, पहिला लुक्ला केही वर्ष अगाडि एउटा चाहिँ एक सिफ्टमा उडान गर्ने गरिएको थियो, बिहानदेखि 11-12 बजीसम्म मात्रै उडान हुन्थ्यो। अहिले हामीले चाहिँ दुई सिफ्टमै एयरपोर्ट अपरेट गर्न थालेका छौँ। त्यसले गर्दाखेरि फिक्स विङको अपरेसनलाई अझ प्रभावकारी गर्नको लागि के गरिनुपर्छ त्यो विषयमा हामी छलफल सुरु गरेका छौँ। अब आयोगले त अनुसन्धानात्मक हिसाबले छलफल सुरु गरेका छ। यसमा हामी सिभिल एभिएसन अथोरिटी र चाहिँ अपरेटरहरूसँग पनि बसेर छलफल गरेर के गर्दाखेरि अलिकति लुक्लाको अपरेसन चाहिँ प्रभावकारी बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ, त्यो विषयमा हामी छलफल सुरु गरेका छौँ।
अब यो पहाडहरूमा जहाजहरू ठोकिएर दुर्घटना भएको एउटा कुरा हो। अब लुक्लामा पनि जसरी जहाज चाहिँ दुर्घटनामा पर्यो, यो बाजुराको कोल्टीमा पनि त्यो विमानस्थलमा अवतरणकै क्रममा सेनाको जहाज दुर्घटनामा परेको छ। अब त्यो त चिप्लेर धावनमा उता बाहिर धानखेतमा पुग्यो भन्ने हामीले सुन्यौँ, दृश्य पनि देख्यौँ होइन। यो कसरी हुन्छ सर? त्यो धावन मार्गबाट चिप्लेर बाहिर जाने अवस्था कसरी आउँछ?
अब कृष्णजी, मैले नेपाल आर्मीको जुन स्काई ट्रक बाजुरा कोल्टी एयरपोर्टबाट चाहिँ स्किड भएर चाहिँ रनवेको धावन मार्गबाट पनि अगाडि खेतमा गएर दुर्घटना भएको छ। त्यसमा एकजना हाम्रो अनुहार महासेनानीको दुःखद निधन भएको छ। त्यो घटना चाहिँ अत्यन्त दुःखद घटना भन्ने मलाई लाग्छ। अब त्यो जहाजको पाइलट महासेनानी कैलाश गुरुङज्यू अत्यन्त कुशल पाइलट हुनुहुन्थ्यो। खालि सिमीकोट उहाँहरूको चाहिँ डेस्टिनेसन थियो। सिमीकोटमा वेदर ठिक नभएको कारणले उहाँहरूले चाहिँ नजिकको प्रक्सिमिटी, सिमीकोटको एकदम नजिकको एयरपोर्टमा गएर बसौँ, पछि सिमीकोट वेदर खुलेपछि फेरि हामी आउला भन्ने लागेपछि उहाँहरूले चाहिँ सिमीकोट नगइकन यता बाजुरा डाइभर्ट गरेको सूचना हामीले पाएका छौँ। तर के छ भने त्यो दिन चाहिँ टेल विन्ड हुनुपर्छ। मैले ठ्याक्कै त्यो अब आर्मीको जहाज दुर्घटना भएको हुनाले चाहिँ सिभिल एभिएसनले हामी छानबिन गर्दैनौँ, नेपाल आर्मीले आफ्नै मेकानिजमबाट छानबिन गर्छ होइन। अब सम्भवतः उहाँले चाहिँ जुन किसिमले अप्रोच गर्नुभयो टेलविन्ड थियो होला, गस्टिङ टेलविन्ड थियो होला। अब उहाँले चाहिँ जुन बिन्दुमा टचडाउन गर्नु पर्थ्यो सायद रनवेको झन्डै एक चौथाइ या बिचतिर गएर टचडाउन गर्नुभयो र जहाज अब चाहिँ पूर्णतः रोक्न सकिँदैन भन्ने लागेपछि फेरि उहाँले चाहिँ मिस एप्रोच टचडाउन गरेर केही रोल गरेर फेरि चाहिँ उडेर उड्ने चाहिँ उहाँले प्रयास गरे जस्तो हामीलाई लागेको छ। हालाकि के हो मैले बुझेको छैन होइन। यहाँ चाहिँ विन्डको कारणले चाहिँ त्यो जहाज धकेलिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। टेल विन्ड भन्छु हामी त्यसलाई।
यो के हुन्छ भने सर, जति पनि जहाज दुर्घटना हुन्छन्, छानबिन आयोग बन्छ, तिनीहरूले एउटा निष्कर्ष निकाल्छन्, सुझाव दिन्छन्, तर अन्त्यमा गएर उही चालकले चाहिँ यहाँनिर यो त्रुटि गर्यो, यहाँनिर चाहिँ यो बिग्रियो, अनि मौसम यस्तो भयो, यस्तै किसिमका कुराहरू हामीले देख्ने गर्छौँ। तर सुधारका एजेन्डाहरू जो हुन् तिनीहरू चाहिँ ओझेलमा पर्ने गरेको छ।
अब यो विषयमा म यति भनौँ, अब नेपाल सरकारले दुर्घटना जाँच आयोग गठन गर्छ, आयोगले आफ्नो रिपोर्ट दिन्छ। त्यो रिपोर्टको इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने निकाय भनेको सम्बन्धित एयरलाइन्स कम्पनीहरू र सिभिल एभिएसन अथोरिटी हो। र कतिपय आयोगले चाहिँ नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयले पनि सुधार गर्नुपर्ने कुराहरू उठाएको हुन्छ, त्यसमा पनि हामी प्रयासरत छौँ। दुर्घटना जाँच आयोगले आफ्नो प्रतिवेदन दिइसकेपछि दुर्घटना जाँच आयोगको सुरक्षा सिफारिसहरू, सेफ्टी रेकमेन्डेसनहरू पालना भयो कि भएनन् भनेर पनि नेपाल सरकारले एकपल्ट उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। सन् 2014 सम्मको रिपोर्ट हेर्दाखेरि हामीले के पाएका छौँ भने दुर्घटना जाँच आयोगले दिएका सुरक्षा सिफारिसहरूको झन्डै 70-72% इम्प्लिमेन्ट भएको छ होइन। अब झन्डै 15% चाहिँ पार्सियल इम्प्लिमेन्ट भएको छ र बाँकी इम्प्लिमेन्ट नभएको अवस्था छ। इम्प्लिमेन्ट नभएको अवस्था भनेको 11%, 10-11% हो र फुल्ली इम्प्लिमेन्ट भएको पनि छैन होइन। भनिहालेँ 70-72% चाहिँ फुल्ली इम्प्लिमेन्ट भएको अवस्था हो। अब त्यहाँ के समस्याहरू छन् होइन जसले चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ, हामीले चाहिँ फुल्ली कम्प्लाई गर्न सकिरहेको छैनौँ भनौँ न। जुन कम्प्लायन्सको लेभल हो त्यो कम्प्लायन्सको लेभल चाहिँ अलि 70-72% नै बसेको अवस्था छ। अब त्यो विषयमा पनि फेरि पनि हामीले रिभ्यू गर्दैछौँ, के किन चाहिँ पूर्णतः कम्प्लाई गर्न सकिएन भन्दाखेरि उस्तै प्रकृतिको दुर्घटनाहरू हुन थाले। अब यहाँलाई म एउटा उदाहरण दिउँ। लुक्लामा सन् 2008 मा पनि यति एयरलाइन्सको ट्विन जहाज दुर्घटना भएको थियो। त्यो बेलामा चालक दलका पाइलट इन कमान्ड मात्रै बाँच्नु भएको थियो, अरू को पाइलट, एयर होस्टेस र चालक अरू यात्रुहरूको चाहिँ दुःखद निधन भएको थियो। र त्यो जहाज चाहिँ रनवेको थ्रेसोल्ड नजिक चाहिँ ठोकिएर, चट्टानमा ठोकिएर पाइलट चाहिँ उछिटेर उता ड्रेनेजमा परेको कारणले पाइलट बाँच्न सफल हुनुभयो र अरू यात्रुहरूको चाहिँ दुःखद निधन भयो, आगलागी भयो जहाजमा, फायर फाइट भएको थियो। त्यो घटना र अहिले घटनालाई जोड्दाखेरि हामीले शिक्षा लिनुपर्ने चाहिँ छ। त्यो बेला पनि मौसमकै कारणले धेरै जहाजहरू डाइभर्ट गरेका थिए, त्यो जहाज चाहिँ उहाँले ल्यान्ड गर्नुभएको थियो। अब म यहाँलाई भनौँ, लुक्ला एयरपोर्ट भनेको कन्ट्रोल एयरपोर्ट होइन, त्यहाँ चाहिँ एटिसीले एडभाइजरी सर्भिस प्रोभाइड गर्छ। त्यो भनेको उसले रनवेको कन्डिसन, सर्फेस विन्ड, भिजिबिलिटी होइन, टेम्परेचर लगायत चाहिँ क्लाउडको अवस्था सबै कुराहरू उसले चाहिँ पाइलटलाई दिन्छ। त्यो हेरेर विश्लेषण गरेर ल्यान्ड गर्ने नगर्ने अन्तिम निर्णय निर्क्योल गर्ने जिम्मा चाहिँ पाइलट इन कमान्डकै हो। एटिसीले दिएको सूचना विवरणमा उहाँलाई चित्त बुझेन भने उहाँले डाइभर्ट पनि गर्न सक्नुहुन्छ, चित्त बुझेन भने ल्यान्ड पनि गर्न सक्नुहुन्छ। तर लुक्लाको केसमा चाहिँ त्यहाँको एटिसीले चाहिँ तपाईँ एडभाइजेबल छैन, फर्किनु राम्रो, डाइभर्ट गर्नु राम्रो, वेदर बिग्रिएको छ भनेर सुझाव दियो भने कुनै पनि पाइलटले मलाई लाग्छ त्यसरी चाहिँ बल्मी चाहिँ गर्दैनन्। सन् 2018-8 पछि चाहिँ यो छ, लुक्लाको एटिसीलाई पनि केही पावर दिएको छ। त्यसो हुनाले पाइलट र एटिसीले जुन सूचनाहरू लिने दिने गरेका हुन्छ त्यसमा चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। पाइलटले पनि बल्मी चाहिँ गर्नुहुन्न, एटिसीले पनि एडभाइजेबल वेदर छैन छ भने डाइभर्ट गर्नुलाई चाहिँ प्रेरित गर्नुपर्छ भन्ने हामीलाई लाग्छ होइन। त्यस कारणले त्यो घटनापछि हामीले शिक्षा लिनुपर्ने हो। तापनि अहिले पनि यो घटना दोहोरिएर गयो। अब यो विषयमा हामी चाहिँ अब व्यापक छलफल गर्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हामीसँग नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ, एकैछिन विश्राम लियौँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। आज हामी नेपालको सुरक्षित हवाई सेवामा केन्द्रित हुन गइरहेका छौँ र हामीसँग नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य हुनुहुन्छ। फेरि स्वागत छ सर यहाँलाई। अब हामीले दुर्घटनाका विविध कारणहरू र त्यसबाट लिनुपर्ने शिक्षाका बारेमा अलिकति छलफल गऱ्यौँ। एउटा गुनासो के छ भने नेपालमा जहाजहरू चाहिँ पुराना उडाउँछन्, बाहिर देशमा ती प्रयोगभन्दा बाहिर गइसकेका जहाजहरूलाई यहाँ एक्सपेरिमेन्टको निम्ति ल्याउँछन्, होइन, सिङ्गल इन्जिनका जहाज उडाउँछन् र अन्त्यमा गएर दोष चाहिँ त्यही मरेर जाने पाइलटलाई दिन्छन्, मौसमलाई दिन्छन् भन्ने एउटा गुनासो छ।
राम्रो विषयमा यहाँले प्रश्न उठाउनुभयो कृष्णजी। अब नेपालमा आयात गरिने वायुयानहरू जहाजहरू चाहिँ पुराना हुन्छन् भन्ने मलाई लाग्दैन। किनभनेदेखि नेपालको हवाई नीति 2063 ले 20 वर्ष उमेर नागेको वायुयानहरू आयात गर्नै पाइँदैन है। फेरि जहाजमा के हुन्छ भने जहाजको मेन कुरा भनेको एयरफ्रेम भन्दा पनि एयरफ्रेमको पनि आयु त हुन्छ त लामो हुन्छ, तर इन्जिनको हो। इन्जिनको आयु सकेपछि त्यो इन्जिन ओभरअल गर्ने या अर्को इन्जिनबाट रिप्लेस गर्नुपर्ने नै हुन्छ। त्यसकारणले जहाज प्रोपरली मेन्टेन गरेको छ, म्यानुफ्याक्चरले तोकेको हिसाबले जहाजको मेन्टेनेन्स सेड्युल बमोजिम मेन्टेन गरेको छ होइन, र चाहिँ त्यसको मेन्टेनेन्स म्यानुअल बमोजिम चाहिँ गर्नुपर्ने सबै कुराहरू गरेको छ, ओभरअल टाइममा गरेको छ होइन भनेदेखि जहाज उडान योग्य नै हुन्छ। जहाज उडान अयोग्य भएपछि जहाज उड्दैन, यो कुरा बुझ्न जरुरी छ। र जहाजको इन्सपेक्सन, जहाजको अडिट, जहाज उडाउने कामको अडिट, जहाजको मेन्टेन गर्ने मेन पावरको अडिट होइन, पाइलटको लाइसेन्स रिन्युअल, यी सबै प्रक्रियागत ढङ्गबाट हुन्छ। आइक्यूले निर्दिष्ट गरेको डकुमेन्टहरू छन्, म्यानुअलहरू छन्, त्यो बमोजिम नेपालमा पनि जहाजको मेन्टेनेन्स, जहाजको उडान, जहाजको चेक जाँच, सम्पूर्ण कुराहरू, जहाजको एयरवर्दिनेस सर्टिफिकेसन लगायतको प्रक्रियाहरू अगाडि बढ्छ। त्यसो हुनाले पुराना जहाज उडाउने भन्ने कुरा चाहिँ हुनै सक्दैन होइन। र फेरि के छ भने मेन्टेनेन्समा चाहिँ अब पोख्त लाइसेन्स प्राप्त इन्जिनियर प्राविधिकले मेन्टेन गरेको हुनाले फेरि मेन्टेन गरिसकेपछि पनि एक लेभलको सुपरभिजन भएपछि मात्रै जहाज उडानको लागि रिलिज गरिन्छ।
खास गरी यो जुम्ला हुम्लातिर यो पहाडी क्षेत्रमा सामान ओसार पसार गर्ने जहाजहरू पुराना भयो भन्ने हो।
पुराना होइन कृष्णजी, जुम्लामा जाने जहाजहरू सिङ्गल इन्जिन, एकल इन्जिनयुक्त विमानहरू हुन्। ती एकल इन्जिनयुक्त विमानहरू पुराना पनि छैनन्। त्यो भनेको एउटा इन्जिन भएको जहाजले उडान गर्ने हो। त्यसले विशेष गरेर कार्गो उडान गर्छ।
त्यो सिङ्गल इन्जिन त बढी घातक हुन्छ होइन सर?
सिङ्गल इन्जिन घातक त म भन्दिनँ। सिङ्गल इन्जिनमा के हुन्छ भने उडिरहेको अवस्थामा इन्जिन फेल भयो भने कहाँ जाने, कहाँ ल्यान्ड गर्ने, फोर्स ल्यान्डिङ कहाँ गर्ने भन्ने मात्रै समस्या हो। जहाजमा सिङ्गल इन्जिन जहाजमा पनि इन्जिनको कन्डिसन के छ भन्ने मोनिटरिङ गर्ने संयन्त्र छ। कसरी मोनिटर गर्ने भन्ने कुरा चाहिँ त्यसको रेकर्डिङ हुन्छ। त्यसो हुनाले पाइलटले मेरो इन्जिनमा खराबी आउँदैछ भन्ने कुरा चाहिँ त्यो इन्जिन मोनिटरिङ सिस्टमबाट पनि थाहा पाउन सक्छ होइन।
त्यो सिङ्गल इन्जिन भएको जहाज भयो भने त त्यसले चाहिँ फोर्स ल्यान्डिङ गर्नु बाहेक अर्को विकल्प उसँग रहेन।
अब इन्जिन फेल भएको अवस्थामा, सिङ्गल इन्जिन जहाजमा इन्जिन फेल भएको अवस्थामा यदि धावन मार्ग नजिकको एयरपोर्टमा पुग्न सकिँदैन भने पाइलटले he has to carry out force landing somewhere. अब उसलाई चाहिँ पाइप पर्ने ठाउँमा, दुईटा एयरपोर्टको बिचमा उपयुक्त ठाउँमा गर्ने हो।
यो के सर, जस्तो फोर्स ल्यान्डिङ गर्दाखेरि अब हामी कहाँ पनि हेर्दाखेरि कहिले चाहिँ नदीमा फोर्स ल्यान्डिङ गरेको छ, कहिले खेतमा फोर्स ल्यान्डिङ गरेको छ होइन। अब फोर्स ल्यान्डिङ साइटहरू हुनुपर्ने होइन,
वेल, त्यो चाहिँ के छ भने बिचमा दुईटा सिङ्गल इन्जिन जहाजको दुर्घटना भइसकेपछि यो यसको चाहिँ छानबिन आयोगले त्यो फोर्स ल्यान्डिङ साइटहरू चाहिँ निर्धारण गरिदिनु पर्यो भनेर भनेको अवस्था छ। र एउटा कमिटी पनि गठन भएको थियो। फोर्स ल्यान्डिङ साइटहरू पनि निर्धारण भएका छन्, कुन कुन बिन्दुमा फोर्स ल्यान्डिङ गर्न सकिन्छ। नेपालबाट सिमीकोट जाँदा बिचको बाटोमा कहाँ कहाँ फोर्स ल्यान्डिङ साइट हुनसक्छ, सुर्खेतबाट रारा जाँदा बिचको बिन्दुमा कहाँ कहाँ फोर्स ल्यान्डिङ साइट हुनसक्छ, त्यो पोइन्टहरू निर्धारण भएको छ। अब अपरेटर या सिभिल एभिएसन या त्यहाँको जीविस मिलेर अब त्यसलाई सम्झाइदिने अलिकति पोइन्टहरू लगभग चाहिँ निर्धारण भएको छन्।
त्यो पोइन्टहरू लोकेट भइसक्यो होइन सर? ए अब त्यो चाहिँ एक्सनमा कहिले जान्छ?
अब त्यो एक्सनमा अब एउटा चाहिँ जोइन्ट मेकानिजम बनेर एक्सनमा जाला। तर सिङ्गल इन्जिनमा चाहिँ अहिले त्यति धेरै चाप छैन। सिङ्गल इन्जिन जहाजमा चाहिँ अब अपरेटरहरू सिङ्गल इन्जिन जहाज आयात गर्ने पक्षमा छैनन्, किनभने धेरै चाहिँ अब सिङ्गल इन्जिनको बिजनेस पनि घटाएको अवस्था छ। किनभने कर्णालीमा अब एउटा जिल्ला मात्रै चाहिँ रोड सञ्जाल पुग्न बाँकी छ। त्यसो हुनाले सडकबाटै खाद्यान्न र अरू सामानहरू जाने भएपछि सिङ्गल इन्जिनको उपादेयता पनि घट्दो छ। त्यसो हुनाले
यो सिङ्गल इन्जिनको जहाज चाहिँ किन ल्याउँछन् त? अब
र सिङ्गल इन्जिन जहाजको लागत कम छ, सञ्चालन लागत कम छ, सस्तो पनि छ, त्यसको सञ्चालन लागत कम छ होइन।
सस्तो भएर
त्यसो हुनाले चाहिँ अपरेटरले
यसले दुर्घटना पार्छ, रिस्क ल्याउँछ सम्म मतलब भएन, सस्तो पर्ने भएर ल्याइने भयो।
रिस्क गर्ने कुरामा त सिभिल एभिएसनको प्रक्रिया सबै पुरा गर्नुपर्छ होइन। सेफ्टीका सबै मान्यताहरूलाई चाहिँ आत्मसात गर्नै पर्छ। सिङ्गल इन्जिन भएकै कारणले उन्मुक्ति पाउने चाहिँ होइन, त्यसको मेन्टेन गर्नै पर्छ। त्यसको चाहिँ अपरेसनको आफ्नै खालको चाहिँ सिस्टम छ होइन, तालिम त्यस्तै हो, सबै पुरा गर्नै पर्छ। अब खालि चाहिँ के छ भने इन्भेस्टमेन्ट गर्दाखेरि सिङ्गल इन्जिनबाट उडान गर्दाखेरि त्यहाँ बिजनेस देखियो कर्णालीमा, त्यही भएर चाहिँ अपरेटरहरूले सिङ्गल इन्जिन आयात गरेको अवस्था हो। तर अहिले त्यो अवस्था छैन, त्यतापट्टि धेरै चापै छैन अहिले सिङ्गल इन्जिन।
अब सरले अघि नै भन्नुभएको थियो सुरुमै कि नेपाल चाहिँ केही दुर्घटना भए पनि असुरक्षित आकाश भइसकेको होइन, हवाई सेवा त्यस्तो असुरक्षित भएको होइन भनेर। तर यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण भन्ने एउटा रहेछ, यसले चाहिँ नेपालको हवाई उड्डयनको बारेमा चाहिँ विभिन्न प्रकारका सुझावहरू दिएको रहेछ।
सङ्गठन आइकन
अब त्यो यसो हेर्दाखेरि 58% भन्ने हामीले यसो पढेको देखेको, यसले त यो चाहिँ विश्वमै अलिकति नेपालको हवाई सेवा सुरक्षित छैन भन्ने एउटा सन्देश दिएन।
कृष्णजी, यो विषयमा म के भनौँ भनेदेखि आइकेओले संसारभरिका 191 मुलुकहरूमा चाहिँ अडिट गर्छ। विशेष गरेर चाहिँ सेफ्टी रिलेटेड विभिन्न विधाहरूमा चाहिँ अडिट गर्छ होइन। त्यो अडिटमा संसारभरिका मुलुकहरूमा चाहिँ एकरूपता हुनुपर्छ। त्यो भनेको ग्लोबल एभरेजको कुरा गर्नुभयो यहाँले। हाम्रो अडिटबाट कुनै पनि मुलुकको एयर ट्रान्सपोर्टेसन सिस्टम, त्यहाँको सिभिल एभिएसन सिस्टमको टोटालिटीमा अडिट गरिसकेपछि त्यो अडिटको आउटकम चाहिँ वर्ल्ड एभरेज 60% हुनुपर्ने हो। नेपालको अडिट गर्दाखेरि अहिलेसम्म हामी 58%मा छौँ, वर्ल्ड एभरेजभन्दा 2% हामी बिलो छौँ। त्यसले गर्दाखेरि आइकेओले नेपालमा भएका विगतका दुर्घटनाहरूको अवस्थामा असेसमेन्ट गरेर हामीलाई चाहिँ सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भनेर राखेको छ। गम्भीर सुरक्षा चासोभित्रको दायरामा हामीलाई राखेको छ र आइकेओको अडिटरले आएर गरेको अडिट चाहिँ बाट देखिएका डिफिसियन्सीहरू, अडिटबाट देखिएका डिफिसियन्सीहरू पुरा गर्नको लागि सिभिल एभिएसन अथोरिटीले काम पनि गरिरहेछ। तापनि वर्ल्ड एभरेजमा पुग्न सकिरहेको छैनौँ, हामी प्रयासरत छौँ। र यो पल्टको आइकेओको चाहिँ एउटा भ्यालिडेसन मिसन आउँदैछ, यो जुनमा आउँदैछ, जुनको पहिलो हप्तामा। अब हामीले गरेका कुराहरू उसले भ्यालिडेट गरिदियो भने, हामीले गरेका राम्रा कुराहरू, हामीले चाहिँ प्रगति गरेका कुराहरू, हामीले चाहिँ सेफ्टीमा लिएका नयाँ इनिसिएटिभहरूलाई चाहिँ आइकेओले भ्यालिडेट गरिदियो भने हामी वर्ल्ड एभरेजमा पुग्छौँ। त्यसपछि आइकाओको गम्भीर सुरक्षा चासो लिस्टबाट हामी हट्छौँ। त्यो अवस्था छ।
मेरो अब एउटा अन्तिम प्रश्न सर, एउटा यसो हेरे पनि कहिलेकाहीँ हामी पनि यसो जहाज चढ्यो भने नेपालका मन्त्रीहरू पनि होइन, एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, घन्टौँ माथि होल्ड गर्नुपर्ने ट्राफिक जाम हुन्छ नि, एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ ठाउँ छैन, कहिले केही समस्या भइरहन्छ, माथि घुमेको घुमे मान्छे आत्तिएर त्यसै हुने, यो अवस्थाको अन्त्य कहिले हुन्छ?
यसको अन्त्य भनेको काठमाडौँ एयरपोर्टमा दुई किसिमको हवाई ट्राफिकहरूबाट ओगटेको अवस्था हो, एउटा डोमेस्टिक, अर्को इन्टरनेसनल। संसारमा डोमेस्टिक र इन्टरनेसनल एयरपोर्ट भिन्दा भिन्नै हुन्छ। डोमेस्टिकको बढी अपरेसनको कारणले अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएको अवस्था हो हामी कहाँ। र मलाई लाग्छ काठमाडौँ एयरपोर्टको ओगट्ने समय डोमेस्टिकले 90% गर्छ, 10% मात्र इन्टरनेसनल एयरलाइन्सले ओगट्छन् त्यहाँको समय, त्यहाँको हवाई आकाश, होइन। त्यसो हुनाले पहिला त डोमेस्टिक एयरपोर्ट यहाँबाट अलग्गै हुनु पर्यो, उपयुक्त ठाउँमा डोमेस्टिक एयरपोर्ट सार्नु पर्यो, एउटा विकल्प। अर्को विकल्प सकेसम्म चाँडो अर्को इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो र चाहिँ इन्टरनेसनल एयरलाइन्सलाई त्यहाँ आकर्षित गर्नु पर्यो। काठमाडौँ आउनुभन्दा त्यहाँ जाऊ भनेपछि काठमाडौँ आउने आकर्षण घट्छ र अन्तर्राष्ट्रिय हवाई कम्पनीहरू पनि त्यो एयरपोर्टमा जान्छन्। डोमेस्टिकको पनि केही विकल्प खोज्नु पर्यो र सकेसम्म चाँडो अर्को एयरपोर्ट बनाएर सञ्चालन गर्नु पर्यो। यसको विकल्प छैन। आकाशको लिमिट सीमितता त हामी बढाउन सक्दैनौँ, त्यसले गर्दाखेरि विकल्प भनेको यी दुईटा हो,
जे हामीसँग पूर्वाधार छ त्यसमै हामीले सुधार गर्नु पर्यो, त्यसको विकल्प बनाउनु पर्यो।
सुधार गर्नुपर्छ। छैन।
सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य हुनुहुन्थ्यो। हामीले नेपालमा बढ्दै गइरहेको हवाई दुर्घटना, यसको न्यूनीकरण र हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्, यसमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।